फेरि मेरो गोले साहबसँग भेट पनि नहोस्, अब भेट पनि नहोस् र उहाँकोबाट यो काम कम्प्लिट हुनु सक्दैन भने मेरो गोजीको पैसाले म कम्प्लिट गरेर ओपनिङमा चाहिँ म दार्जिलिङबाट विमल गुरुङ ल्याएर ओपनिङ गराउनेछु। किन आज मेरो जन्मदिनको दिन मैले जति यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको लागि मेरो उमेर नष्ट गरेँ, यहाँदेखि उता उमेर म नष्ट गर्ने छुइनँ र आज म पार्टीबाट रेजिग्नेसन दिँदैछु। मेरो रेजिग्नेसन पेपर तपाईँको टेबलमा बेलुकासम्ममा आइपुग्नेछ। यसलाई अब सफलता गर्ने मेरो लगभग 60-70 लाख रुपियाँ पैसा डुबेको छ र मलाई सरकारबाट कुनै आश छैन। मैले त्यो रानी फल्सको लागि चन्दै दिएको हो र म एउटा पार्टीको कार्यकर्ता पनि हो। 2020मा म सोरेङ च्याखुङको सिएलसी युथ कन्भेनर थिएँ। 2014देखि मैले एसकेएम पार्टीमा दिलो ज्यान दिएर गोले साहबको अङ्गरक्षक भएर म पार्टीमा हिँडेको हो। साथै 2000मा जुन बेला गोले साहब जेलमा हुनुहुन्थ्यो, सोरेङ टेरिटोरियल कन्स्टिट्युएन्सीबाट मैले जिल्लामा कन्टेस्ट पनि गरेको एसकेएम पार्टीको झन्डाबाट। त्यति बेला मेरो बाउआमाहरू गभर्मेन्ट इम्प्लोइ हुनुहुन्थ्यो। भिक्टिमाइज गर्छ भने पनि गर भनेर म त्यति बेला एसकेएमको झन्डाबाट गोले साहबको अनुहार नहेरिकन मैले देखेको पनि थिइनँ। म भण्डारी साहबको मान्छे हो। भण्डारी साहबलाई पछ्याएर हामी गोले साहबसँग गएको हो। भण्डारी साहबलाई विश्वास गरेर गोले साहबलाई सघाएको हामीले। अन्त त्यसो सङ्घर्ष गरेर हामीले एसकेएम सरकार ल्यायौँ र सरकार ल्याएर मैले पहिल्यै मेरो मेन फोकस यो रानी फल्स थियो, किनभने यो एउटा ऐतिहासिक जग्गा हो। मगरको मात्रै नभएर सम्पूर्ण नेपाली जातिको इतिहास छ। नेपाली विदेशी होइन भन्ने यो जग्गाले पुष्टि गराउँछ तपाईँको। अन्त यसलाई मेन फोकस गरेर मैले सम्माननीय मुख्यमन्त्रीको टेबलमा लगेर यहाँको डिमान्ड राख्दाखेरि उहाँले बाटो मात्रै स्याङ्सन गरिदिनु भयो, फुटपाथ मात्रै। अन्त त्यो फुटपाथ त अब जहीँ तहीँ छ नि, अहिले तपाईँको लास लाने जग्गामा पनि फुटपाथै छ, सबै जग्गा फुटपाथ छ। त्यति बेला एमएलए साहब आउनु भएको थियो, त्यति बेला मैले भने अब त्यो बाटो त पुग्नु मुस्किल छ, अब त्यहाँबाट भिर छ, भिरबाट तपाईँले देख्नुभयो नि त, भिरबाट बाटो लानु मुस्किल छ। त्यसले गर्दा हामी माथि भिर डाँडाबाट डाइरेक्ट रानी फल्ससम्म रोपवे लाने कोसिस गरौँ। त्यसले गर्दाखेरि टुरिस्टहरू पनि एट्र्याक्ट हुन्छ, प्लस यहाँको बेकारी युवाहरूको समाधान पनि हुन्छ भनेर भन्दाखेरि उहाँले यही सब पठाइहाल्छु म भन्नुभयो, तर उहाँले विशेष ध्यान दिनु भएन त्यो कुरामा। उहाँकोमा एजुकेसन छ, सबै कुरा छ, तर आदित्य कोलेकोमा भिजनै छैन। उहाँले आउनुहुन्छ, यहाँ हेर्नुहुन्छ, खालि धान बारी र मकै बारी मात्रै देख्नुहुन्छ। He lacks vision, उसकोमा भिजनै छैन। यति कुरा चाहिँ म उहाँ मिडियाको मार्फतबाट स्पष्ट गर्न चाहन्छु। यसलाई अब सफलता गर्ने मेरो लगभग 60-70 लाख रुपियाँ पैसा डुबेको छ र मलाई सरकारबाट कुनै आश छैन। मैले त्यो रानी फल्सको लागि चन्दै दिएको हो, मैले छोडिदिएँ त्यो पैसा, मलाई बिल पनि चाहिएन र फेरि मेरो गोले साहबसँग भेट पनि नहोस्, अब भेट पनि नहोस् र उहाँको आज उहाँकोबाट यो काम कम्प्लिट हुनु सक्दैन भने मेरो गोजीको पैसाले म कम्प्लिट गरेर ओपनिङमा चाहिँ म दार्जिलिङबाट विमल गुरुङ ल्याएर ओपनिङ गराउनेछु। किनभने विमल गुरुङ किन ल्याउँछु भने कमसेकम आज विमल गुरुङ दाजु चाहिँ जातिको लागि अहिलेसम्म पनि इमान्दार छन् र अहिले पनि गोर्खाल्यान्ड भन्दै हिँडिराखेका छन्। म सम्पूर्ण सोरेङ च्याखुङका युवाहरूलाई यो मेसेज दिन चाहन्छु, जति पनि बेकारी युवाहरू छ तपाईँहरू पार्टीमा नपछ्याउनुहोस्। 1000-1500 दिनको दिँदै होला तपाईँहरूलाई खेताला जस्तो, तपाईँहरू मेरोमा आउनुहोस्। एनटिपिसीमा पनि मेरो 3-4 एकड जमिन छ, त्यहाँनिर आउनुहोस्, तपाईँहरूलाई इम्प्लोइमेन्ट म दिन्छु। महिनाको 30,000 40,000 रुपियाँ म दिन्छु, के 10,000को नोकरी गर्नुहुन्छ तपाईँहरू? अन्दाज जस्तै मैले छोडिदिएँ, मलाई बिल दिनु पर्दैन। अनि डिपार्टमेन्टको एकदमै कमजोरी छ। डिपार्टमेन्ट जति पनि तपाईँले देख्नुभयो बाटो, त्यो मेरो सबै इन्जिनियर म आफै हो, सबै मेरो आइडियामा बनिएको हो। डिपार्टमेन्ट खालि बिलको टाइममा आउँछ र यो भएन त्यो भएन भनेर पैसा माग्ने। अनि मेन टुरिज्मको ओएसडी तपाईँको विष्णु राणा सर हुनुहुन्छ, उहाँ पनि खालि पैसाकै लागि मात्रै मसँग बार्गेनिङ गर्नुहुन्छ। उहाँलाई इमिडिएट 24 घन्टामा ओएसडीबाट झार्नु पऱ्यो सिक्किम सरकारले। यो चुनौती दिन चाहन्छु म मिडियाको मार्फतबाट। र यहाँ रिसेन्टली एउटा सागर शर्मा भन्ने जिटी आर्ट्स है, जिटी आर्ट्स यहाँ क्याबको पोस्ट लाइक गर्दाखेरि उहाँलाई ट्रान्सफर गरेर आज कर्जी भन्ने जग्गामा पुर्याइएको छ।
24 घन्टाभित्रमा उहाँलाई ब्याक गरिएन भने त्यसको नतिजा राम्रो हुने छैन गोले साहब। र आज मेरो जन्मदिनको दिन मैले जति यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको लागि मेरो उमेर नष्ट गरेँ, यहाँदेखि उता उमेर म नष्ट गर्ने छुइनँ र आज म पार्टीबाट रेजिग्नेसन दिँदैछु। मेरो रेजिग्नेसन पेपर तपाईँको टेबलमा बेलुकासम्ममा आइपुग्नेछ। धन्यवाद।
Thank you, thank you sir.